चाहिँ अलि लडखडाउँदै बेलुका जाडो भयो हैन, यतिको चाहिँ बनाएँ मैले।
के गरेको?
आज कस्तो भयो न्यू स्कुल?
स्कुलमा पढेर आयो।
नयाँ स्कुल मन पर्यो कि नै भनिदेऊ न त। आउनुहोस् आज एउटा काम गरौँ, त्यो काम चाहिँ म सक्दिनँ, सलुले गर्छ।
यता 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 हाई भन न, छिटो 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 छिटो। आमा म दौडे।
भरिया आएछ मेरो घरमा त आज, ट्याक्कै भरिया दाइ।
ल भागौँ ल, हालिदिउँ।
गरिबको छोरीको घर त्यही हो। ढुसी लागेको ड्राई फ्रुट ढुसी लाग्यो।
धनीको घरमा हुन्छ त अनि। त्यही त, धनीको घरमा हुन्छ त, ढुसी लागेर फाल्न आँटिसक्यो त।
हामी त सुग्घरी मान्छे साथीहरू, यस्तो किचनमा त भात उठ्दैन। हाम्रो घरमा एउटा यस्तो मान्छे आएको छ होइन, त्यो मान्छे चाहिँ खालि टोयलेट मात्रै सफा गर्छु भन्छ, किन मलाई थाहा छैन। म तपाईँलाई सरप्राइजिङ देखाउँछु।
हामीले चाहिँ रोटी दही अनि त्यहाँबाट यो के दिदी, यो त्यो अचारको नाम के हो? त्यसको के को अचार हो त्यो?
मुलाको अचार के हो र, इस्कुसको अचार उपहार स्वरूप हो भोगटे साथीहरू।
होइन, अर्को ऊ त्यो बच्चाको हो त्यो।
यो हाम्रो आमैले पठाएको, कहाँको भन्नु धादिङको आमै। बेसार पनि हाल्ने, थोरै बेसार हाल्नु ल, बेसार धेरै नहाल्नु। त्यहाँ गइरहेको क्या पुरा निकालौँ क्या एउटा निकालौँ क्या भइरहेको।
एउटा रोटी पनि सकेको छैन अनि।
कालुको पनि सुत्ने बनाइदिएँ, तातो हुन्छ। यहाँनिर बिचरा ब्ल्याङ्केट
कालु
आमै
हेरिहाल्छिन् पुर्लुक्क। तल जाऊँ तल जाऊँ त बत्ती
अनि यहाँनिर अरू आफन्तहरू पनि छन्। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आउनुहोस् आज एउटा काम गरौँ, त्यो काम चाहिँ म सक्दिनँ, सलुले गर्छ। त्यो काम हो माइक्रोओभन ल्याएर तिमी त्यहाँ राख पहिला त्यो कुनामा।
थिएँ।
ए यहाँको सामानहरू म हटाइदिन्छु नि त ल।
ल ल
ल ल यहाँको सामान म हटाइदिन्छु।
यो हिजो हामीले यसरी काँचै खायो नि, यसरी टिपेर करप करप।
अनुहारै त्यसै छ, काँचो खाने जस्तो। म यो हटाइदिन्छु
ल यो मिलाउनु, माइक्रोवेभ लिएर आउँछु नि त।
ल। आमा भरिया आएछ मेरो घरमा त आज, ट्याक्कै भरिया दाइ। ल त्यहाँ राख बिस्तारै, टक्क लगाएर। ल हामी दुई मिलेर अनबक्सिङ गरौँ न त। त्यो घाँसको हाँगा छ्याक छ्याक पाऱ्यो है। माइक्रोओभन हो, माइक्रोओभन अनबक्सिङ दाइ। Wow, so beautiful. मेरो छोरीको, मलाई मेरो छोरीको धेरै याद आएको छ आज,
ए म पर्दा
धेरै घरमा बसी। यो किन कोचार्या भन्नु होला, फेरि फुट्छ फुट्छ भनेर। छोरीको ज्याकेट पनि राखेको छ हो तलतिर। सलु आऊ तिमी अग्लो छौ, सफा गर्नु छ मजाले क्लिन चेक गरेर तताउन काम लाग्छ। दालहरू ग्यास बाल्नै पर्दैन। लौ गर निकाल यो कार्टुन पछि पनि काम लाग्छ।
छुनु त, छुनु न,
सलु न फुट्छ, यो दराजहरू कस्तो भयो। आमै अनबक्सिङमा उपहार छोरीको ज्याकेट ल राख त्यहाँ टक्क मिलाएर त्यसलाई सफा गर्नुपर्छ।
हटाउनु त।
कालु तिमी यहीँ सुत्दा नि हुन्छ, बेलुका अटाउँछौ। लौ अटाउने र कालु सलु कालु अटाउने हौ तिमी यहाँ। कालु यहाँ आऊ त, तिमीलाई तातो हुन्छ। यहाँ आऊ, यहाँ यहाँ आऊ, भित्र भित्र, यहाँ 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 आऊ, यहाँ आऊ।
तिमीलाई मैले के भने, तिमीलाई मैले के भने? यहाँ चढ, भित्र चढ, चढ ल सुत, अनि सुत, तिमी सुत सुत। गुड जब। देख्नुभयो घर मेरो काली छोरीको, गरिबको छोरीको घर त्यही हो कि।
दिदी गरिबको घर हेर्नु, गरिबको घर भन्नुहुन्छ त अनि त्यहाँबाट यस्तो साह्रो त अनि यो त अनि ड्राई फ्रुट त धनीको घरमा हुन्छ त अनि।
ड्राई फ्रुट ढुसी लागेको, ड्राई फ्रुट ढुसी लागेको,
त्यही त धनीको घरमा हुन्छ त, ढुसी लागेर फाल्न आँटिसक्नुभयो त अनि गरिबको घर भन्नुहुन्छ।
त्यही पनि को कोले खाइदिन्छन् घरमा आएर।
त्यही पनि म हो है सबसे धेरै चाहिँ
यति होइन, यहाँ यो मैले चाहिँ कहिलेकाहीँ काम लाग्छ नि त छोरीलाई मेन चाहिँ, अनि आफूलाई चाहिँ त्यति खाना ड्राई फ्रुट्सहरू मन पर्दैन, सुकाएको नि धनी गरिब भने जसले पनि खानुहुन्छ है साथी, पैसा मात्रै चाहियो।
यसरी यसरी निकाल्दै खाने चाहिँ म हो है। होइन त्यही त निकाले चाहिँ यसरी म खान्छु। अरू
जामिनभित्र घोट्न अब घोट्ने यहाँ घस्या खस्या पारेर। सलु बाबु यो उठाउ त लो, म पानीले भिजाउँदै गर्छु उता सम्झेर। पानी पस्थ्यो कि हजुर? आमामामा यस्तै हो, हामी त सुग्घरी मान्छे साथीहरू, यस्तो किचनमा त भातै उठ्दैन, त्यही भएर म सफा गर्दैछु यसरी। सलु पानी लगेर गर हौ त, अब पानी हाल्दै।
गरिरहेको पानी हाल्दैन।
बहिनीको न्यास्रो लागेन तँलाई आज?
नयाँ स्कुलमा गएको बिचरा के गर्दै हो नि मान्छे, अजुबा अजुबा छन् होला, कुटेन जतिखेर नि कुटे कुटे भन्छन्,
होइन,
गाड कस्तो होला।
अब बेलुका आएर कुरा सुनाइहाल्छ नि आउने बित्तिकै। साथीहरू तपाईँलाई म यस्तो हाम्रो घरमा एउटा यस्तो मान्छे आएको छ होइन, त्यो मान्छे चाहिँ खालि टोयलेट मात्रै सफा गर्छु भन्छ, किन मलाई थाहा छैन। म तपाईँलाई सरप्राइजिङ देखाउँछु। मान्छे चाहिँ उहाँ हो। तपाईँलाई टोयलेट मात्रै सफा गर्न किन मनपर्छ भन्नु?
खोइ मलाई टोइलेटै मनपर्छ जति जे भए पनि। अनि
सलु भनेर टोयलेटभित्र, अहिले पनि सलु भनेको पुरा टोयलेटै घोट्दै रहेछ।
ए
यस्तो मलाई नभिजाउ न, हातले यस्तो यस्तो गर न, नगर
जाने भए उता जानु भए यहाँ धुनु बाँकी छ यहाँ।
भन, तिमीलाई आन्सर देऊ, तिमी टोयलेटभित्र बास किन हुन्छ?
मेरो बास टोइलेटभित्र त्यो प्राइभेट कुरा हो, त्यो कसैलाई भन्न मिल्दैन।
एकचोटि तिमीलाई बहिनीले पक्रायो नि त। ल आफै बुझ्नु के हो।
बहिनीले पोल खोलेछिन् एकचोटि,
मैले केही बुझिनँ, आफै बुझ्नु।
एकचोटि बहिनीले पोल खोलेछिन्, तपाईँले बुझ्नुहुन्छ त्यो पछि भनेपछि।
गुन्द्रुक लसुन
पानीको प्रेस हेर्नु त माथिसम्म,
कसको फेस?
पानीको प्रेस हेर्नु नि माथिसम्म जम्मा यति गएको रहेछ।
आची धुँदा त त्यो डन्ठी त आची धुने ठाउँमै टसाउनुपर्छ, प्रेसरै आउँदैन हो भने क्या।
हेर्नु नि, हेर्नु यतिको।
भने भाइ मलाई लसुन नखाने भएर थुपारी बस्या। बेला बेलामा लक्ष्मीले के केमा हालिराख्थे यही खोल्छ, मिक्सरमा सिलौटोमा मसला पिन्दा भइहाल्छ। यसलाई सुकाएर ल म भित्र देखाउन आऊ त। ल यत्तिको भयो साथीहरू। अब एकचोटि मस्त पुसेपछि सफा हुन्छ। काती निस्क्यो काती, यस्तै हो। पुरानो घरमा सरेपछि नयाँ बनाउनुपर्छ, नयाँ बनाउँदैछु।
साथीहरू हामीले घोट्यौँ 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 मर्ने गरी घोट्यौँ, काती कुती परेको किचन रहेछ, घोटेर टिलिक्क बनायौँ, टोइलेट पनि टिलिक्क बनायौँ, साबुन पानीले हात धोएर अब हाम्रो खाजा हामीले चाहिँ रोटी दही अनि त्यहाँबाट यो के दिदी यो त्यो अचारको नाम के हो त्यसको, के को अचार हो त्यो?
मुलाको अचार के हो र, इस्कुसको अचार।
होइन अर्को ऊ त्यो बट्टाको हो त्यो अचार दामी। अब यो खान्छौँ हामी, तपाईँहरू चाहिँ हेरेर मुख मिठाउँदै बस्नु होला।
किन पुऱ्याउन आउनु सक्दैन?
हो यत्तिकै समाउनु है, अलि तल पनि हो यसरी। गुड।
आमाले सिकाउनुहुन्छ दामी दामी, होइन सिक्नुपर्छ बुढी।
अब ल्याऊ यताको खोल्साउन छिटो तित्तिन्छ क्या सलु।
छोड्नु न छोड्नु, गरेर ठाउँमा। ल ल ल ल खोइ छोड्नु छोड्नु, बाँच्न दिँदैन नि त। खोल छोड्नु ल,
कस्तो झ्याउ हुन्छ यो खोल्साउनु।
त्यो
छोड्नु, थोरै थोरै उता जानु त पनि।
घामको उ आउँदो रहेछ नि त, हुन्छ है।
हुन्छ हुन्छ, अलि उता जानु न त टाढा।
ल।
ल यो पनि उपहार स्वरूप हो भोगटे साथीहरू, यो हाम्रो आमैले पठाएको, कहाँको भन्दा धादिङको आमैले पठाउनु भएको।
धादिङको।
को भन्दा लक्ष्मीको आमाले।
जो कि हाम्रो मामा घर हो त्यो, मामा घर होइन त त्यो हाम्रो।
हो तित्तिन्छ कि यो बोक्रा फाल्ने बित्तिकै, त्यही भएर यसलाई हतार हतार औषधि गर्नुपर्छ। सो हामी गर्दैछौँ।
त्यति।
जाऊ अब गएर क्लिक बन्द गरेर आउँदैन आमैले।
ए
ए सिक्नै पर्छ ल, हेर पहिला भयो कि
म चाहिँ अलि राम्री खिच होइन, पल्लो हान्छु नभए फेरि। कस्तो यम्मी देखेको यार त्यहाँ भिडियोमा। दादा भन्छ त आउने बित्तिकै मम्मी भन्न सट्टा दादा अरे, दादा अरे,
माइसा यता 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 हाई भन न, छिटो आऊ, छिटो छिटो छिटो। आमा म दौडेको आमा,
दादा अरे आउने साथै मम्मी
छिटो आऊ, छिटो छिटो आउँदैछु। आमा कति चाबी लगाएको छैन, आऊ न ढकालेर लात्तीले हान न।
आउने बित्तिकै दादाको रे मम्मी।
म गएँ ल बहिनीबाट। कालु यहाँ छिन हाम्रो भद्रगोल छ अझै। बेबी आऊ माथि आऊ, छिटो छिटो छिटो, छोडो कालु छोडो, हाम्रो यहाँ राजकुमारी आउँदै हुनुहुन्छ। ल
के गरेको?
आज
स्कुल कस्तो भयो न्यु स्कुल?
स्कुलमा पढेर आयो।
नयाँ स्कुल मन पर्यो कि नै भनिदेऊ न त। मन पर्यो? म्यामले माया गर्नुभयो?
बस बस।
छोरी म्यामले माया गर्नुभयो कि नै भन न। छोरी म्यामले माया गर्नुभयो कि नै भन न।
ए म्यामले माया गर्नुभयो बेबी?
भोक लागेछ क्या उसलाई त, कस्तो आउने बित्तिकै खाना पह कसरी खाएको माया लाग्दरी। भोक लाग्यो हो? स्कुलमा माम खायौ? खाएन? ए उसले धेरै खान्छ स्कुलमा भन्नुपर्ने।
ला आऊ बेबी दही खान जाने, आऊ आऊ, दादाले दही दिन्छ, आऊ आऊ ल आऊ, दही खान जाने आऊ।
ल यसलाई खान्छ, उसलाई भन्नुपर्छ अलि धेरै खान्छ। ल अब आमै चाहिँ गएर जानु झ्वाइँ पार्नु बेसार हालेर है। म चाहिँ के मेथी बेसार पनि हाल्ने, थोरै बेसार हाल्नु ल, बेसार धेरै नहाल्नु, औषधिको काम गर्छ।
ऊ हाल्ने होइन र मेथी
म चाहिँ यहाँ नुन खुर्सानी दही हालेर मोल्छु। अर्को पल्ट ल्याएर दही भोलि खाना।
तिमी त छौ, तिमीलाई बाँदर मुखे भन्न पनि सुहाउँदैन। ल आऊ बेबी यहाँ आऊ, माइसे आऊ, माइसे।
कसले खाएको त?
सुतेर कसले खान्छ त अनि? सुतेर कसले खान्छ त?
अनि के हुन्छ सुतेर?
अनि यसमा के के छ अरे बेबी आइसक्रिममा? तिमीलाई नयाँ स्कुल कस्तो लाग्यो? राम्रो छ नयाँ स्कुल? साथीहरू कति धेरै छ भन न, पहिला पहिला भन, अनि दादाले वान बाइट दिन्छ। आऊ ल आऊ ल आऊ ल, कस्तो भयो स्कुल? लौ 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 यी जानुभयो म्याम आएर ल
है।
राम्रो छ? अनि त्यहाँबाट स्कुलमा कसले माया गरेको छ?
पर जानु है।
कतिजना टिचरहरू छ?
ल भाग्ने ल हालिदिउँ।
अहिले होइन, तपाईँलाई पनि के हुन्छ है कहिले काहीँ त तर्स नतर्साउनु न।
ए
छैन।
पिरो हुन्छ अब हात कस्तो पिरो भयो मलाई त।
पिरो खाने भएपछि पिरो हुनु परेन।
अर्को त कस्तो खाले निक्ल्यो त, कस्तो मानिस गहिरो खालको।
नुन त हाल्नु भएको नि यति भोगटेलाई पुग्ने।
नुन त हालेको हो, अब पुग्दैन होला।
खुर्सानीलाई जाउनु बट्टा ल्याउनु पुग्दैन, मलाई थाहा भइसक्यो। त्यो ल नुन ल्याउनु अनि तिनवटा बटुको पनि ल्याउनु।
पजुराको छैन त्यहाँ तिनवटाको त।
पिरो भएन, त्यही भएर मजा भएन।
यसमा दिउँ न।
यो भित्र लगेर राखिदिन पर्यो अलिकति लक्ष्मीलाई।
भयो, ऊ बाहिर छ थोरै।
यो लक्ष्मीलाई राखिदिनु।
यो
यो सलुलाई लक्ष्मीलाई अलि हालिदिनु पर्यो भित्र लगेर। सलु लौ तिमीलाई, सलु तिमीलाई यहाँ छ है। तपाईँ खानु न बसेर, पुग्छ बाबुलाई?
पुग्छ, मलाई त पुग्छ, तपाईँहरूलाई पुग्छ पुग्दैन।
पुग्छ पुग्छ, खानु खानु लाउनु।
मैले भनेको मानेपछि है
ल खाम सबजना खानु त, कस्तो भएछ च्याप्प चाख्नु त मैले बनाएको।
यो
अलिकति खुर्सानी चाहिँ छैन भन्नु न।
अँ, खोर्सानी लागेन त।
कति खानु पिरो खान्न हो, यतै खान्छु आज। पुरा आँखा चाहिँ उ त्यहाँ गएको कि डल्ले खुर्सानी त्यहाँ देखाउनु न अचारहरू त्यहाँ गइरहेको क्या, पुरा निकालौँ क्या एउटा निकालौँ क्या भइरहेको।
एउटा रोटी पनि सकेको छैन। अनि
ओके साथीहरू, फाइनली किचन चाहिँ अलि लडखडाउँदै बेलुका जाडो भयो होइन।
भर्खर योभन्दा उता कहाँ
यत्तिको चाहिँ बनाएँ मैले सरसफाइ गरेर होइन। उता पनि देखाउँछ लु, हामीले भनौँ न सबजना मिलेर
यो पनि सफा गरेको हामीले, अझ अरू नभएर यो पनि घोटेको अघि भुइँ अलि देख्न मिल्ने भएको छ।
लेउ सेउ जमेको सब निकालेको। सो यत्तिको हेर्न हुने लायक भयो फाइनली। जाडो भयो कि अहिले चाहिँ लास्टै चिसो, अब लास्टै चिसो।
अनि यो चाहिँ अब यो हाम्रो डाइनिङ टेबल पनि फिट गरिसक्यौँ हामी।
के डाइनिङ टेबल नै फिट गऱ्यौँ सबजना।
हिजो चाहिँ हामी बाहिरै बसेर खान्थ्यौँ, यो किचन फोहोर भएर।
अलिक टाढाबाट देखाइदेऊ न, डाइनिङ टेबल फिट गरिसक्यौँ। यस चिज।
छ्या, ढोका पनि हेर्नु न कस्तो राम्रो छ। गल्ती नै मतीको जाउँ।
आमालाई चाहिँ यहाँ सजिलो लाग्यो कि उतै सजिलो है?
यहाँ सजिलो लाग्यो नि त, उताभन्दा पराइतिर।
अलिक सजिलो है।
त्यो तावा भर भर कहाँ राखिरहेको थिएँ।
उहाँ हो सबै हिजो सलिनाले भेट्यो डस्टबिन छैन होला अहिले।
अह भेटेन, यहाँ रहेछ तावा।
ठुक्क बिहान मैले मोजा एकछिन हराएर त्यस्तै अहिले आमैको पनि भेट्दैछ।
यो त भेटिसक्यो, भेट्यो भेट्यो।
ल यतिको भयो साथीहरू, कस्तो भयो जस्तो भयो त्यस्तै कमेन्ट गर्नु होला मेघा दिदीको।
राम्रो छ उताभन्दा त।
अब तलतिर झरौँ काम।
छत पनि बढालेको छौँ हामीले, यस्तो राम्रो छत बनाएको
कसले बनाएको यो? सलुले होला होइन?
होइन। के मैले बनाउँदैन, मैले टोइलेट पनि घोटेको छु, राम्रै बनाएको छु।
होइन अरे अझ टिलिक्क पारी चाहिँ सलुले टोइलेट चाहिँ। अनि
ल हाम्रो घर छेउमा फेरि यस्तो आफन्तहरू पनि आइरहेको छ नि। ओ काला आफन्त, सेता आफन्त, राता आफन्त, अघि कौवाले आफन्त झन्डै उठाएर लिएर गयो।
सलुको आफन्त। ल ऊ यहाँ हेर्नु है, मेरो कालुको पनि सुत्ने बनाइदिएँ, तातो हुन्छ। यहाँनिर बिचरा ब्ल्याङ्केट।
कालु
आमै मेरो बाबा।
हेरिहाल्छिन् पुर्लुक्क। तल जाऊँ तल जाऊँ त बत्तीको
अनि यहाँनिर अरू आफन्तहरू पनि छन्। यहाँ मेरो अर्को आफन्त छन्, कुनै दिन म देखाउला है साथीहरू। यो आफन्तहरूलाई आज नदेखाम।
यी आफन्तहरूलाई चाहिँ जाडो हुन्छ।
ल अब तल के कस्तो छ?
जाउँ तल तल हामीले
ओहो नि यहाँ त अँध्यारो छ। ल
बत्ती बाल्नु। के एक्सक्युज मी भन्दै तिमी कहाँ गएको भन त? मैले त्यो ढोकाबाट बाहिर ननिस्क भनेको होइन।
ल साथी
ज्यानभरभित्र बस।
नगर न माइसक, यहाँनिर भयो, लाज लाग्यो नि ढोका लगाएर बस।
लाज लाग्छ।
ल भद्र गोल छ साथीहरू, यहाँ आउने बित्तिकै तलतिर झन् दिक्क लाग्यो। थन्काउला भनेको नि त त्यहाँ लुगाको पसल बजार जस्तो छ सबै।
दिक्क लाग्यो। त्यही भएर आजको भ्लग्स तपाईँहरूलाई कस्तो लाग्दैछ भ्लग्स कमेन्ट गर्नु होला है। शिथिल थाकेको जिउ आएदेखि बसेको छैन, 3 दिन भयो। सामान ओसारेको ओसारै, सफा गरेको गरे, गरेको गरे छौँ। त्यसैले यस्तै चलिरहेको छ जिन्दगी। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ भ्लग्स भन्नु होला। यति भन्दै सबैजनालाई love you all, bye bye, thank you for watching my vlogs. बहिनी।